हाई एभ्रिवान, हामी चाहिँ बरफ खाँदै के धेरै गर्नु भएर कोहीलाई नपुगेर सब रोइरहेछन् नि। कोही कोही भने दाइ र मैले चाहिँ आधा आधा खाएको, दाइको मुखबाट धन्नै खसेन। दाइ चाहिँ अब त्यो गहुँ पिसाउन जानु चाहिँ के, अर्को चाहिँ ऊ त्यो भर्खरै नुहाएर बस्यो कि त्यसलाई पनि बरफ चाहियो भनेर आधा आधा सबले बाँडेर खाएको। यसलाई मात्रै पुगेन कि त्यसलाई पुरै चाहियो अरे, त्यही भएर त्यसलाई चाहिँ रोइरहेको छु के। अरू रोइदियो अरू। अब पैसा नहोला पुरै कसले धेरै ठुलै किनेर दिन्छ होइन, ए 5 रुपियाँ त यहाँ दाइसँग मागेर खाएको। यस्तो भिखारी भइसक्यो, स्कुल नलागेपछि त भिखारी हुन्छन् कि सब। अरू चाहिँ सब मम्मीहरू चाहिँ समूहको मिटिङ बस्न जानुभएको छ, दिदी चाहिँ गोठाला गइसक्यो। यहाँ चाहिँ पानी चारिरहेको कि मोटरबाट बिउमा, त्यो चाहिँ उता बाजेको बिउ, हाम्रो बिउ चाहिँ उता पछाडि चाहिँ ठुलै भइसक्यो बिउ। अब यस असारको 5-6 गतितिर रोप्ने सुरु हुन्छ होला हाम्रो बिउ चाहिँ।
फाइनली म चाहिँ गहुँ पिस्न जान लाग्यो होइन। गहुँ साइकलमा पनि राखिसकेँ। उता बहिनीले चाहिँ गोपी काट्दैछन् क्या, आज चाहिँ गोपी पकाउने अरे।
अब खाना पकाउने हो।
अब यसलाई चाहिँ मैले पानी हालेर धुजाइदिएको, अहिले भर्खर नुहा भनेको नुहाउँदै नुहाइरहेको छैन। अर्कोले ल्याइसकेन होइन तरकारी। फेरि यो तरकारी पनि देखाइदिउँ न, यो तरकारी भइहाल्यो होइन। अनि अब चाहिँ 5-6 बजिसक्यो, 6 बजिसक्यो क्या। अनि त्यही भएर
खाने भइदिए चाहिँ सब कमेन्ट गर्नु होला, म ल्याइदिउँला अरे घरमै।
तरकारी पकाउनु पर्यो, खाना बनाउनु पर्यो होइन। अब केटीहरूको कामै कि त्यही त हो नि, हामी केटाहरूले गर्ने कुरा भएन, रोटी हान्ने कुरा भएन।
खतम छ जिन्दगी।
ओके, म चाहिँ हेर्न लाग्यो गाइस। म चाहिँ गुनान आइपुगेँ होइन, टोक्ने र अब जाने मिलतिर। म चाहिँ मिलमा आइपुगेँ पनि होइन, आएँ। सो अब चाहिँ यसलाई निकाल्ने हो, निकालेर चाहिँ यसलाई चाहिँ राम्ररी अलिक झ्याउ हुन्छ नि त, मोबाइलदेखि बनाउने होइन मैले चाहिँ भ्लग, अनि मोबाइलदेखि हुँदैन कि त्यति राम्रो बनाए, जति राम्रो बनाउनु खोजे पनि बनाउनु सकिन्न होइन। म चाहिँ भित्रै छिरेँ होइन, आइपुगेँ भित्रै पनि। अनि यता छ गहुँ कलाउने मिल भइहाल्यो, यो चाहिँ गहुँ कलाउने यसबाट चाहिँ। सो अरूले कलाइरहेको छन् क्या अहिले चाहिँ। म चाहिँ भर्खर आएको, पाल अनुसार हुन्छ नि त होइन, पाल अनुसार हुन्छ, त्यो भएको कारणले मेरो चाहिँ एकछिन पछाडि यो पछाडि चाहिँ मेरो हाल्ने। अनि यो चाहिँ हुन्छ नि यता, यो चाहिँ पेल्ने भइहाल्यो, अर्को पल्लोपट्टिको चाहिँ पेल्ने पिस्ने भइहाल्यो होइन। यसलाई कलाउने अनि पिस्ने, फर्किने घरतिर। यो चाहिँ पङ्खा होइन। सो पङ्खा नलाउन्जेल त बस्न सकिन्न क्या, त्यही भएर पङ्खा चाहिँ लाउनु पर्ने हुन्छ। कलाएर चाहिँ बाहिर आएर सो साइकलमा बसिरहेको छु क्या।
भित्र गएको एकछिनमा होइन, धुलोले गर्दाखेरि पुरा कपाल पनि के भइहाल्यो कि पसिना पनि लास्ट आइरहेछ के। गर्मी लास्ट हुन्छ नि त अब तराई प्रदेश होइन, तराई प्रदेशमा धेरै गर्मी हुन्छ। त्यही भएर चाहिँ म चाहिँ एकछिन बाहिर आएर हावा खाइरहेको, त्यहाँ चाहिँ पेलाउँदै हुनुहुन्छ के। अनि पेलाइसकेपछि चाहिँ त्यस पछाडि हाम्रो पिस्ने हो, त्यसपछि जाने हो। आज चाहिँ जे होस् छिट्टो भयो क्या, के भन्दाखेरि कहिलेकाहीँ हुन्छ नि पालै पाइन्न कि, पालै नपाएको कारणले अब 1-2 घन्टा अथवा 2-4 घन्टा कुर्नुपर्ने हुन्छ। आज चाहिँ त्यति धेरै छैनन्, सो धेरै थोरै भएको कारणले गर्दाखेरि एकैछिन भइहाल्छ। अब चाहिँ भित्र भ्याइन लागिसक्यो पनि होला, सो म चाहिँ जान लाग्यो भित्रतिर होइन। यो चाहिँ पेलाउनु लागेको भइहाल्यो होइन। यस्तो चाहिँ यहाँबाट हाल्ने हुन्छ, यसमा हाल्ने यसरी, अनि त्यस पछाडि यहाँदेखि निस्किन्छ फेरि होइन। हाम्रो चाहिँ अलरेडी यता हालिराखेको छ क्या, यो चाहिँ हाम्रो गाउँ होइन। यहाँदेखि चाहिँ अनि पिठो निस्किन्छ योदेखि चाहिँ, अनि कट्टा चाहिँ यहाँ भइहाल्यो, कट्टा टोक्ने हो, यसरी गराउने हो। भोल्टेज पनि कम रहेछ क्या आज, बिस्तारै चलिरहेछ नि त। यता चाहिँ तेल निस्किने भइहाल्यो, पङ्खा लाउनु पर्छ यता क्या, गर्मी लास्ट हुन्छ नि त होइन, पङ्खा लाउनुपर्छ हल्का। पिसाएर पनि लिएर साइकलमा राखिदिएँ होइन। अब चाहिँ जान लागेको म चाहिँ जाने हो। यहाँदेखि गएर चाहिँ सिधै घरमा गएर भ्लग बनाउँछु है त गाइस, किनकि बाटोमा अलि झ्याउ हुन्छ नि त बनाउनलाई होइन। सो म चाहिँ हिँड्न लाग्यो अहिले गाइस। म चाहिँ पिसेर पनि आइसकेँ होइन, घरमै आइपुगेँ। सो घरमा पनि पिठो लिएर आइपुग्यो अहिले चाहिँ, भर्खर आएको क्या। सो यता चाहिँ अर्को यो सिलिम सो ढलिरहेको छ, यसको कामै छैन आजभोलि, सुत्ने उठ्ने काम मात्रै हुन्छ यसको। अब बिदा छ नि त स्कुल होइन, स्कुल बिदा भएको कारणले सो 25 गतेदेखि चाहिँ हाम्रो इक्जाम भइरहेछ,
इक्जाम छ, मोबाइल चलाएको चलाइ पढ्नु छैन।
इक्जाम भइरहेछ। आज चाहिँ 22 गयो, अब लगभग भोलिदेखि पर्सिदेखि मोबाइल फाल्ने हो। त्यही हो,
फालिदिने भन्दा त मलाई दिनु कि गिफ्ट दुइटै।
एक हप्ताको लागि चाहिँ अब मोबाइल हुँदैन हामीसँग होइन। हुन त हुन्छ तर त्यति चलाउँदैन, कहाँ त्यस्तो
अलिअलि चलाउनु त चलाउँछ भन्नु न,
अलिअलि त चलाउनु पऱ्यो नि, हल्का हल्का चाहिँ चलाउँछ होइन। सो त्यही भएर अब चाहिँ धेरै त्यस्तो हेर्दैनौँ र भ्लग पनि अब बनाउँदैन, नानीलाई दिन्छु म भ्लग बनाउनु चाहिँ, नानीले बनाइरहेको हुन्छ, तर हाल्ने चाहिँ म हालिदिइहाल्छु।
म बनाउँछु नि त।
भ्लग बनाउन फेरि हुन्छ नि, वाइफाई छैन क्या यो चाहिँ, यहाँ चाहिँ वाइफाई छैन, त्यो भएको कारणले पर चोकमा जानुपर्छ, सिमलगाडी चोकमा जानुपर्छ, त्यहाँ जानुपर्छ, झ्याउ हुन्छ। अनि साँझ पख हुन्छ भ्लग हाल्ने चाहिँ, दिनमा हुँदैन, दिनमा बनाउने साँझ हाल्ने हुन्छ। त्यो भएको कारणले अलि झ्याउ हुन्छ, एडिट गऱ्यो अनि एकै दिनमा एकै हाल्यो,
हाम्रो गाउँमा वाइफाईको तारै ल्याउँदैनन् कि, सब लोभी छन्।
त्यो भएको कारणले गर्दाखेरि टक्क हुँदैन होइन।
त्यही भएर वाइफाई भइदा त रमाइलो हुन्थ्यो नि गाउँमा, कहीँ पनि जान पर्दैन, घरै बसेको बसै।
ओके गाइस, म चाहिँ आज धेरै पछि भ्लग बनाएँ क्या,
बिचमा हारेको चुप आएको जस्तो।
बिजी हुन्छु कि होइन, कहिलेकाहीँ अहिले त्यति टाइम पनि हुँदैन, त्यो भएको कारणले भ्लग चाहिँ हाल्न पाएको थिएन। अब चाहिँ मैले हाल्छु होला चाहिँ, लक्ष्मीले यो नानीले बनायो भने चाहिँ हाल्छु, नत्र चाहिँ म चाहिँ बनाउँदैन।
यस्तो झ्याउमा हान्दैन। म बनाउँछु कहिलेकाहीँ, धेरै त आउँदैन अलिअलि।
इक्जाम आइसक्यो होइन, ल फाइनल इक्जाम हो, फाइनल इक्जाम त राम्रोसँग गर्नु पऱ्यो। फर्स्ट विषय चाहिँ हाम्रो नेपाली हुन्छ होला 25 गतेदेखि। सो ओके गाइस,